नमस्कार। हजुरहरूले सबैले अहिले चाहिँ आइडी चाहिँ कसरी बनाउने भनेर सोध्नु भएको थियो। म हजुरहरूलाई आइडी बनाउने तरिका बताइदिन्छु। त्यही अनुसारले हजुरहरू आइडी बनाएर त्यही अनुसारले के अरे राजस्व दाखिलाको भौचर निकाल्नु। गुगलमा गइसकेपछि हजुरको सिधै राजस्व पनि राजस्व गर्दा पनि आइहाल्छ है त। राजस्व पोर्टल भन्दा पनि आइहाल्छ। यहाँ राजस्व पोर्टल आउँछ। राजस्व पोर्टलमा क्लिक गर्यो। राजस्व पोर्टलमा क्लिक गर्दाखेरि यहाँ तपाईँको यो महालेखा नियन्त्रणले दिएको यो निर्देशनहरू छ। यसमा गएर तपाईँको यो सिङ अप भन्ने यसमा जाने। यसमा गएर हजुरहरूको यहाँ पहिला नम्बर हान्ने, मोबाइल नम्बर हैन। हजुरहरू आफ्नो आफ्नो मोबाइल नम्बर हान्नु होला है त हैन। अनि त्यसपछि यसमा मोबाइल नम्बर हानेपछि त्यसपछि यसमा उ दिन्छ हजुरहरूको है त। यहाँ के गरे ठ्याक्कै तपाईँहरूको आइडीको उ दिन्छ। अनि त्यसपछि भएन स्पष्ट नम्बर डाउन गर्ने। मोबाइल नम्बर हानिसकेपछि भेरिफाई यहाँ तपाईँको फेरि नम्बर माग्छ 9801372571। अनि यहाँ चाहिँ तपाईँले पासपोर्ट हान्ने हो
पासपोर्ट आफूले राख्दा पनि हुन्छ।
हैन, एकछिन सर। अनि यो तपाईँको पासपोर्ट यसमा सेम सेम राख्ने हैन। अनि रङ नम्बर यसमा हजुरको यसमा ओटिपी आउँछ। ओटिपी आउँदाखेरि यसमा आफ्नो 6 अङ्कको ओटिपी यसमा भेरिफाई गर्ने हो है। नाम, दर्ता नम्बर सबै पोस्टिङ गरेपछि तपाईँको फेरि यो युजर र अनि त्यसपछि पासपोर्ट भन्ने हुन्छ है त। यसमा फेरि युजर र पासपोर्ट हानिसकेपछि तपाईँको फेरि लगइन गर्दा हुन्छ हैन। लगइन गर्दा तपाईँको के खुल्यो त, यो भौचर खुल्यो। भौचर खुल्दा नयाँ भौचर भन्ने छ यसमा हैन। नयाँ भौचरमा जाने। अनि नयाँ भौचर गइसकेपछि तपाईँको हामीले यातायात व्यवस्था कार्यालयको बिलबुक रिन्युअल गर्दाखेरि चाहिँ प्रदेश सरकारमा जाने हो। हाम्रो फेरि यो प्रदेश सुदूरपश्चिम प्रदेशमा जाने। सुदूरपश्चिम प्रदेशमा गयो भनेपछि तपाईँको यो कञ्चनपुर जिल्ला छनौट गरेर हजुरहरूले त्यसपछि गएर यातायात व्यवस्था कार्यालय छनौट गर्ने हो। यातायात व्यवस्था कार्यालय छनौट गरिसकेपछि नयाँ भन्नेमा गएर अनि त्यसपछि यहाँ चाहिँ बैङ्क छनौट गर्ने हो। बैङ्क छनौट गरिसकेपछि तपाईँको बिलबुकको हामीले हाल्नु पर्दाखेरि नेपाल इन्भेस्ट मेगा बैङ्क लिमिटेडमा गएर त्यसपछि यहाँ आफ्नो नाम नेपालीमा अनि आफ्नो ठेगाना अनि कन्ट्याक्ट नम्बर हालिसकेपछि त्यसपछि त हजुरहरूले हामीले छान्नुपर्ने कर शीर्षकहरू सवारी साधन कर भयो। अनि त्यसपछि यहाँ रकम बिलबुकको कति 2800 देखि स्टार्ट छ, 2800। अनि तपाईँको